यो भ्लग हो, यसमा के भन्नुपर्छ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ है। अनि अहिले चाहिँ बिहानको ए सरी दिउँसोको 2:30 बजिरहेको छ। सो मैले भ्लग सुरु गरेँ। हिजो पनि मेरो भ्लग थियो एक दिनको होइन, अनि यहाँबाट भ्लग स्लग बनाएर CMW गएर दुनियाँ जे होस् लगभग मेरो आधी भ्लग भइसकेको थियो होइन। तर केटाहरूले चाहिँ त्यो गाडीमा चाहिँ ड्यास क्याम फिट गर्दाखेरि अहिले मैले तपाईँहरूलाई ड्यास क्याम देखाउँछु मैले गाडीमा के फिट गरेको छु भनेर। अब त्यहाँ चाहिँ अब गाडी बाहिरै हुन्छ नि त। सो राति अब मेरो गाडीमा, हाम्रो गाडीमा आएर चाहिँ कसैले चलायो केही गर्न खोज्यो भने त्यो 24 आवर त्यो क्यामेरा अनै हुन्छ है। अनि जसले आएर चलाए पनि थाहा हुन्छ कि अब यहाँ कोही आएर चलाउँदैछ भनेर है। सो त्यो सिस्टमहरू चाहिँ मलेसियाबाट साथीले लिएर आइदिएको थियो, पैसा चाहिँ आफै तिरेको हो। अनि त्यो चिज चाहिँ गाडीमा इन्स्टल हाम्रो लगभग आधी भइसकेको छ, अब आधी काम बाँकी छ, त्यो अहिले देखाउने छु। सो आज चाहिँ CMW पनि गइन्छ है, रेसिङ बाइक लगभग रेडी भइसकेको छ। अनि योपालि चाहिँ बिग बोरहरू पनि गरेको छु मैले पनि होइन। फर्स्ट टाइम चाहिँ आफ्नो ग्यारेजमा बसेर मैले चाहिँ इन्जिन हल्का अपग्रेड गरेर चाहिँ रेसको लागि बाइक तयारी हुँदैछ भनौँ न। आज बेलुकासम्ममा रेडी हुनेछ र आज हिडन एक्सन पनि पुगिन्छ। हिजो जाने भने हिजो जान भ्याएन, दाइ रिसेर होला है। सो हिडन एक्सन भनेको कतिजनालाई थाहा छ, थाहा नभएकोहरूलाई अहिले देखाइदिनेछु। सबजना रेसको लागि प्र्याक्टिस गरेर सबजना वाइल्ड प्र्याक्टिस गर्दैछन् र अहिलेको नयाँ नयाँ राइडरहरूसँग अब मैले चाहिँ जुझ्न पर्ने हुन्छ है। नयाँ भनौँ न, जो एक्सपिरियन्स भइसक्यो, उनीहरू पहिल्यैदेखि एक्सपिरियन्स हुँदै थिए, तर अहिले चाहिँ झन् बेटर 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 भएको छन्। त्यो देख्दाखेरि मलाई एकदम खुसी पनि छु। अब कम्पिटिटरै केटाहरू खतरा भइसक्यो है। सो उनीहरूसँग भिड्नु पर्ने हुन्छ। सो कमब्याक कस्तो हुन्छ है, होप सबै राम्रो होस् भन्ने आशा गर्दछु। गाइज अनि सब्सक्राइब गर्नु पऱ्यो, 100K पुग्न लागिसक्यो, 90K त छुन लागिसक्यो, अब 10-11 हजारको बाँकी हो। सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो है। ल तल आइसक्यो होइन। सो जेठी मायालु, अनि जेठी मायालु जहिले किनेको, यो बाइक पनि त्यति बेलै किनेको। यो दुइटा बाइक चाहिँ हामीले 5 वर्ष अगाडि सँगै किनेको है। जान्छ त हजुरबाई भइसक्यो, अब लौरो टेक्न मात्रै बाँकी छ। ल आइसक्यौँ है, कोल्ड स्टार्ट गर्नुपर्ने हुन्छ अब। अनि हिजोको यहाँ कामहरू बाँकी नै छ है, यहाँ तारहरू लथालिङ्ग छ हल्का फुल्का, अरू त हामीले मिलाइसक्यौँ है। ल ड्यास क्याम भनेको चाहिँ यही हो गाइज है। के पऱ्यो तँलाई पैसा?
केही भएन तपाईँलाई के हो, तपाईँको असली इनर्जी मात्रै पऱ्यो।
ल चेयर्स, ल चेयर्स। ल हिडन एक्सन पुगेको होइन, हाम्रो बहिनी चाहिँ प्र्याक्टिस गरेर आएको रहेछ है। राइडर नि सुन्नुहोस् न, हेलो के छ?
हेलो नमस्ते, ठिकै छ। तपाईँ पनि रेस गर्ने होइन? प्र्याक्टिस गर्न आउनुभएको? प्र्याक्टिस गर्न आउनुभएको तपाईँ पनि
बाइक रेडी हुँदैछ।
नगर्ने?
बाइक हिजो मात्र पाएँ, अरूसँग मागेको। अनि अब बाइक आज अलिकति बेलुकासम्ममा फिटिङ हुन्छ, अनि भोलिबाट आउँछु बाइक लिएर यतै। ल एकचोटि अहिलेको एउटा हानिदिनु हुन्छ मेरो लागि हजुर प्लिज। कस्तो दामी हानेको क्या, कस्तो मिठो।
कस्तो बिल्ला हानेको कि दाइले
ल साँच म अलि राम्रोसँग बोले पच्दैन क्या तिमीहरूलाई हो। आमामा गाइज है, हाम्रो लेडी राइडर है त, हाइट बवाल। अनि कस्तो भइरहेको ट्र्याकमा त, अनि एक्लै वान म्यान आर्मी भएर भिडिरहेको रहेछौ।
गर्मी भइरहेछ आज।
खोइ त खेलाडीहरू यसो प्रतिस्पर्धामा, अनि लेडी राइडरनीहरू
भर्खर जाँदैछन् आऊ मरिदिन्छ आउँछन् अहिले एकछिनमा।
को कतिजना जति भयो त? तर जम्मा 6 जना मात्रै भने है,
खेल्ने नै छजना हुन्छ होला।
त्यही भएर 6 जना भने क्या विनोद दाइले हो। मलाई आजको एकदम बेस्ट राम्रो लागेको पार्ट भनेको चाहिँ होइन, यो रुमाहाङ राई भन्ने हाम्रो भाइ है, एकदमै राम्रो राइडर हो हाम्रो मेरो भाइ, जो पोडियम आइराख्ने खालको। अनि उसले चाहिँ बहिनीलाई सिकाइरहेको रहेछ है, एकदम बिग साउट। हाम्रो भाइ कहाँ गयो खै, सही हो। ल मेरो भाइ यसो हात हल्लाइदेऊ त, आमामा सही हो। ल ल आएर होइन, ट्र्याकको सुट चाहिँ, सुटको हालत यस्तो रहेछ होइन। लास्ट टाइम क्र्यास भए पछाडि जे होस् यतिको चाहिँ अलिअलि चाहिँ जे होस् हाम्रो मैले बनाउन चाहिँ सकेँ होइन। अब सुटको हालतहरू चाहिँ यस्तो छ है। आमामा यसपालि अब यो त ठिकै रहेछ, यसमा त ढ्वाङ पनि रहेछ होइन। के गर्नु अब राइडर हो होइन। पहिला चाहिँ जे होस् एकचोटि रेस जितेको सुट हो यो चाहिँ होइन।
अब फेरि पनि जितोस् भन्ने आशा गर्दैछु होइन। ल गएँ है म चाहिँ। अब के गर्ने, हाम्रो त यस्तै हो, यही जति फोहोर भए पनि, जति यो घिनलाग्दो भए पनि यो प्रोटेक्सन हो नि त, हामीलाई बचाउँछ नि त यसले। सो सेफ्टी फर्स्ट, एकदमै यसको पनि माया गर्नुपर्छ। हजुर यो भ्लग हो, यसमा के भन्नुपर्छ?
खै त यो के हो यो?
भ्लग कसरी स्टार्ट गर्ने र गरौँ त एकचोटि आज
खै त एकचोटि दिनु न।
ए मलाई ए सो त्यो क्यामेरा
ओए मलाई
फेस ट्र्याक गर्छ।
तिम्रो फेसै देखिन अरे। अलि उज्यालोमा जाऊ भाइ, लाइट बालिदिउँ।
ल 1 2 3 स्टार्ट।
सो हेलो या नमस्ते सबैजनालाई, welcome छ हाम्रो राजकुमार दाईको भ्लगमा। हल्का लट पनि रक्सी त खाएको थिएन मैले। राज दाई
ल Raja the Rocket, best of luck for the race. यसपालि दाजुभाइसँगै खेल्ने मौका पनि पाइयो होइन त?
हो हो कि क्या हो?
हो। अहिलेको फास्टेस्ट चाहिँ हाम्रो राजा भाइ नै हो। So do check it out guys. उसको पनि युट्युब च्यानल छ, के हो रे नाम?
राजा the 99 RAZATHE अनि 995 हान्नु होला ल सब
ल यसले जन्म कुण्डली सबै भनिदिन्छ कि के हो?
होइन होइन ठिक छ त्यति भए भयो।
ल राइडर नवाङ मोक्थ्यान,
जानु त एकचोटि।
ल चलाइदिनु होला। अब हजुर उड्नुहोस्। ओए ओए यता यता। सो यसमा चाहिँ यो चाहिँ स्टन्ट मेसिन हो नि त। सो यसमा चाहिँ अलरेडी यहाँ यो धागो टक्क एक कपडा बाँधेर यो अब अड्काउनु पऱ्यो नि त स्टन्ट गर्दाखेरि। अब हल्का रिस्की छ, त्यही पनि म तपाईँहरूलाई चलाएर देखाइदिन्छु होइन। ओए ल खोइ त,
ट्याप हान्न।
वाह राजु वाह।
यो लफडा गर्न लाग्यो गाइज।
ए बाटो छैन, बाटो छैन खै।
चाहिँ बिहाइन्ड the scene हो, फोटोसुटको बिहाइन्ड the scene चल्छ यहाँ।
सो ल CMW पुगिसक्यो होइन। बाइक बन्यो होला भनेर आज पनि बाइकको हालत त्यस्तै नै रहेछ। खास के हो समस्या? अरूको मात्र बन्ने, मेरो मात्र नबन्ने, खास के हो यो?
बन्दैछ, अब राम्रो बनाउन अलिक टाइम लाग्छ।
ए हो र, त्यस्तो राम्रो बन्दैछ यो?
रेसको एक दिन अगाडि मात्रै बन्छ होइन?
मजाले
ए रेसको एक दिन अगाडि, thank you. राम्रो हुन्छ त्यति गरेपछि। ल बाइकको हालत अझै यस्तै छ है। सो अब बेलुका कि भोलिसम्ममा चाहिँ रेडी हुनेछ कि बेलुकै रेडी हुन्छ?
बेलुका स्टार्ट हुन्छ।
ओहो बेलुका स्टार्ट हुन्छ अरे। ल ओहो खतरै हो त यार, बेलुका स्टार्ट भयो भने त। सो हामीसँग छ होइन R3, एक साउन्ड सुन्ने हो त्यसको। ओइ बाइक ओनर हाम्रो भाइ, ए ल
ए हल्का गोरो लाइटै डाँडामा के भनेर दाइ।
गोरा आउँछ नि। ल ल हाम्रो बाइक ओनर चाहिँ हाम्रो भाइलाई thank you so much भन्न चाहन्छु होइन।
के गर्छौँ दाइ?
कति भयो बाइक लिएको चाहिँ यो?
मैले यो 1.5 वर्ष जति भयो दाइ।
कस्तो भइरह अहिले? 1.5 वर्षको फिलिङ्स कस्तो भइरह?
लास्ट रमाइलो छ दाइ।
के गर्नु त यार, साटौँ न, सिपिआर लैजाऊ, यो छोडिदेऊ।
ल ल दाइ, भइहाल्छ नि।
मैले भाइलाई त्यही भनेको क्या। तर जे होस् आज मैले एकदम जे होस् फिल गरेँ होइन, यसको फिल ओहो छुट्टै मजा आयो यार। यो कति मोडल हो?
रमाइलो छ, एकदम रमाइलो छ। यो 2019 हो दाइ, लास्ट 2000।
र 2019 मोडलको R3। ल देऊ न मलाई, देऊ न, बेच न। ल दामी छ यार, मजा आयो यार। अनि यो एक्जस्ट चाहिँ कहिले हालेको?
एक्जस्ट हालेको चाहिँ त्यस्तै 2 महिना जति भयो होला दाइ।
यो ओरिजिनल एक्जस्ट हो र होइन है?
होइन होइन, हाई कपी हो दाइ।
ओहो झन् ओरिजिनल।
यसको चाहिँ एक्जस्ट छ होइन, यहाँको बिचको ओरिजिनललाई काटेर यहाँको डल्लै निकालेर होइन, अनि यो पार्ट चाहिँ अर्को हालेको क्या फेरि हामीले।
ए यहीँ हाले हो?
यस
आमा, हरेक बाइक बनाइदिनुहुन्छ तपाईँ यार है।
होइन।
ल यसो साथीभाइहरूलाई नै यसो केही रिकमेन्ड गर्न चाहनुहुन्छ तपाईँ?
साथीहरू सब यहीँ हो दाइ, सब यहीँ हो।
ए हो, ल दामी दामी, ल सही हो, ल मजा आयो है। सो आजको दिन यसै गरी सकिएको छ। लास्ट डिस्टर्ब गरिदिने यार, भ्लग भइरहेछ भने थाहा छैन यार। अँ भ्लग हो यार, के हो यार,
हेलो हाई,
कस्तो ह्यान्डसम मान्छे यार। ओहो
म त कति पछि भेटेको राजकुमार कार्कीलाई, कति पछि भेटेको मैले राजकुमार कार्कीलाई,
हजुर हजुर। अनि कस्तो लागिरहेको त भेटेर?
मलाई एकदमै खुसी लागिरहेछ।
यो भ्लगलाई म यतै व्यवस्था गर्न चाहन्छु है। अब एकछिनमा घर गइन्छ। ए यसको ड्यास क्यामको, ए ड्यास क्याम यार, ड्यास क्याम हालेको मैले देखाएको त देखाइनँ क्या। सो रातिमा चाहिँ यस्तो देख्दो रहेछ गाइज होइन है। वा ल यो अगाडिको भयो है, अनि ट्याक्क लाएर यो पछाडिको भइहाल्यो है। सो अब चाहिँ जे होस् रोकिराखेको गाडीमा मलाई तनाव हुने भएन, कसैले आएर छोयो जे गर्यो भने पनि यसले मलाई सबै जानकारी दिनेछ है।